साथीहरू, तपाईँले इपिएस भाषाको परीक्षा चाहिँ पास गरेर बस्नु भएको छ भने र जब एप्लिकेसनको लागि फर्म खुलिसकेको छ भने तपाईँले सजिलैसँग घरमै बसेर आफ्नो मोबाइल अर्थात् ल्यापटपबाट फर्म फिलअप गर्न सक्नुहुनेछ। र तपाईँले फर्म फिलअप गर्नुभन्दा पहिले चाहिँ तपाईँले तयार पार्नुपर्ने डकुमेन्टहरू रहेको छ। सबैभन्दा पहिला त तपाईँको एमआरपी साइजको फोटो स्क्यान गरेर राख्नुहोला र 15 केबी भन्दा सानो साइजको हुनुपर्नेछ। र अर्को चाहिँ रहेको छ पासपोर्ट को चाहिँ फोटो तपाईँले स्क्यान गरेर राख्नुहोला। यदि तपाईँको नयाँ पासपोर्ट छ भने पहिलो पेजमै हुन्छ सबै कुरा, त्यो मात्रै स्क्यान गरेर राख्दा हुन्छ। यदि तपाईँको पुरानो पासपोर्ट छ भने अगाडि र पछाडिको लास्ट पेजको पनि तपाईँले स्क्यान गरेर राख्नुहोला एउटै पेजमा। र अर्को रहेको छ मेडिकल रिपोर्ट। मेडिकल तपाईँले कहाँबाट गर्नुभएको थियो त्यो पनि स्क्यान गरेर राख्नुहोला, अर्थात् फोटो खिचेर राख्नुहोला। पुलिस रिपोर्ट, त्यसपछि ब्याङ्क चेक फोटो र सर्टिफिकेट रहेको छ स्कुल लिभिङ सर्टिफिकेट अर्थात् तपाईँको कलेजको सर्टिफिकेट, त्यो पनि स्क्यान गरेर राख्नुहोला। र यो चाहिँ तपाईँले जेपिजी फाइलमा हुनुपर्ने हुन्छ र तपाईँको चाहिँ यो 200 केबी भन्दा सानो साइजको हुनुपर्ने हुन्छ र एमआरपी साइजको फोटो भने चाहिँ 15 केबी भन्दा सानो साइजको हुनुपर्ने हुन्छ। यदि तपाईँको फोटोको साइज चाहिँ ठुलो छ भने तपाईँले अनलाइनबाटै सानो साइजमा कन्भर्ट गर्न सक्नुहुनेछ आफ्नो क्वालिटी नघटाइकन। त्यसको लागि भने तपाईँले सर्च बारमा गएर तपाईँले फोटो रिसाइजर भनेर टाइप गर्नुभयो भने सजिलैसँग त्यहाँ नजिक पाउन सक्नुहुनेछ। त्यहाँबाट गएर तपाईँले चेन्ज गर्न सक्नुहुनेछ फोटोको साइज। सो यति तपाईँले डकुमेन्ट तयार पारिसकेपछि अब कसरी भर्ने त त्यतातिर जाउँ। सबैभन्दा पहिले तपाईँले कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि यहाँनिर तपाईँले epsnepal.gov.np मा जाँदा पनि हुन्छ, अर्थात् तपाईँले इपिएस नेपाल जब फर्म अर्थात् एप्लिकेसनमा टाइप गरेर सर्च गर्दा पनि हुन्छ। यसरी सर्च गरिसकेपछि लगइन पेजमा जानुपर्ने हुन्छ। यहाँ तपाईँ गइसकेपछि तपाईँको मोबाइलमा अर्थात् ल्यापटपमा यस्तो इन्टरफेस देखिनेछ। र सबैभन्दा पहिले त साथीहरू तपाईँले अकाउन्ट क्रिएट गर्नुभएको छैन भने अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। र त्यसको लागि भने यहाँ साइन अप भन्ने आइकन देख्न सक्नुहुन्छ। सिम्पली यो साइन अपमा क्लिक गर्नुहोला। साइन अपमा क्लिक गरिसकेपछि तपाईँको फुल नेम राख्नुहोला, त्यसपछि इमेल, त्यसपछि पासवर्ड, त्यसपछि सेम कन्फर्म पासवर्ड राख्नुहोला र तपाईँले साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट म त्यही गर्छु। यसरी आफ्नो नाम, इमेल आइडी, पासवर्ड र सेम पासवर्ड राखेर साइन अपमा क्लिक गर्नुहोला। यदि गरिसकेपछि user has been registered successfully भनेर देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले यहाँनिर चाहिँ आफ्नो इमेल आइडी र पासवर्ड राखेर लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। म सेम त्यही गर्छु। यसरी मैले आफ्नो इमेल आइडी र पासवर्ड राखेँ, त्यसपछि लगइनमा क्लिक गरेँ। यदि गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले तीनवटा आइकन देख्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँले एग्रिकल्चर फर्म भनेर देख्न सक्नुहुन्छ। यदि तपाईँ एग्रिकल्चरको लागि फर्म भर्दै हुनुहुन्छ भने अर्थात् तपाईँले जब एप्लिकेसन भर्दै हुनुहुन्छ भने एग्रिकल्चरमा राख्नुहोला। त्यसपछि म्यानुफ्याक्चर हो भने तपाईँ म्यानुफ्याक्चरमा राख्नुहोला। त्यसपछि गो नेक्स्ट स्टेपमा टच गर्नुहोला। त्यसपछि तपाईँको मोबाइलमा अर्थात् ल्यापटपमा यस्तो इन्टरफेस देखिनेछ। सबैभन्दा पहिले तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यहाँनिर चाहिँ पेमेन्ट अनलाइन भनेको छ। यदि तपाईँले पेमेन्ट चाहिँ अनलाइनबाट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले पेमेन्ट अनलाइनमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाईँले ब्याङ्कमै गएर तपाईँ जब एप्लिकेसनको लागि तपाईँले पेमेन्ट गरिसक्नु भएको छ भने तपाईँले रिसिप्ट प्राप्त गर्नुभएको हुन्छ, त्यो चाहिँ तपाईँले फोटो खिचेर राख्नुपर्ने हुन्छ र तपाईँले यो पेमेन्ट अनलाइनमा क्लिक नगर्नु होला, यतिकै फर्म फिलअप गरिदिनु होला। त्यसपछि तपाईँले सबैभन्दा पहिले त यहाँ देख्न सक्नुहुन्छ इपिएस आइडी भनेको छ, 16 डिजिटको भनेको छ। तपाईँले यहाँनिर 16 डिजिटको आफ्नो इपिएस आइडी फिलअप गर्नुहोला। त्यसपछि नागरिकता नम्बर भनेको छ, नागरिकता नम्बर राख्नुहोला। त्यसपछि फुल नेम भनेको छ, तपाईँको फुल नेम राख्नुहोला। त्यसपछि यहाँ भनेको छ डेट अफ बर्थ भनेको छ, तपाईँको डेट अफ बर्थ चाहिँ कति हो त त्यो तपाईँले यहाँ नजिक जस्ताको तस्तै राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको एज कति भयो त्यो राख्नुहोला। त्यसपछि फोटो भनेको छ, तपाईँले यहाँ चाहिँ एमआरपी साइजको फोटो राख्नुहोला र तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने 15 केबी भन्दा सानो साइजको हुनुपर्छ। त्यसपछि अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि मेल फिमेल के हो त्यो सेलेक्ट गर्नुहोला। यदि तपाईँ मेल अथवा फिमेल के हो त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि म्यारिटल स्ट्याटस भनेको छ, तपाईँ विवाहित हो कि अनम्यारिड हो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँ म्यारिड हो भने म्यारिडमा क्लिक गरिसकेपछि तपाईँको श्रीमान भयो भने श्रीमतीको नाम, तपाईँ श्रीमती हो भने श्रीमानको नाम, त्यसपछि डेट अफ बर्थ उहाँको, त्यसपछि एड्रेस राख्नुहोला, त्यसपछि कन्ट्याक्ट नम्बर राख्नुहोला, त्यसपछि तपाईँको बालबच्चा छ कि छैन, यदि छ भने यस गर्नुहोला र कतिजना छन् त्यो पनि राख्नुहोला। यदि तपाईँ अविवाहित हो भने त्यस्तो अवस्थामा नट म्यारिडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले पासपोर्ट नम्बर भनेको छ, पासपोर्ट नम्बर राख्नुहोला। इस्यु डेट भनेको छ, तपाईँको पासपोर्ट बनेको डेट राख्नुहोला। त्यसपछि एक्सपायर डेट राख्नुहोला। त्यसपछि एड्रेस भनेको छ, तपाईँको एड्रेस राख्नुहोला पासपोर्टमा भए अनुसार। त्यसपछि इमेल एड्रेस राख्नुहोला। त्यसपछि फोन नम्बर छ भने राख्नुहोला, छैन भने नराख्दा पनि हुन्छ। र यहाँ भनेको छ मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर राख्नुहोला। र सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के छ भने साथीहरू, यहाँ स्टार देख्न सक्नुहुन्छ, यहाँ स्टार छैन, स्टार नभएको ठाउँमा चाहिँ कम्पलसरी हुन्न र यहाँ चाहिँ स्टार भएकोले चाहिँ कम्पलसरी हुन्छ, त्यसले यहाँ चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि रिलेटिभ्स फोन नम्बर भनेको छ, तपाईँको आपत पर्दाखेरि अर्थात् इमर्जेन्सी कल गर्दाखेरि तपाईँको नम्बरमा लागेन भने अर्को व्यक्तिलाई पनि कल गर्न सक्छन्, त्यसले यहाँ चाहिँ रिलेटिभ्सको पनि मोबाइल नम्बर राखिदिनु होला। त्यसपछि अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि हाइट भनेको छ, हाइट राखिदिनु होला, कति सेन्टिमिटर रहेको छ त्यो राख्नु होला। त्यो चाहिँ मेडिकल रिपोर्टमा हुन्छ, त्यही अनुसारले फिलअप गर्नु होला। त्यसपछि वेट कति छ, त्यसपछि I vision भनेको छ, लेफ्ट राइटको त्यहाँनिर मेडिकल रिपोर्टमै हुन्छ, त्यो पनि फिलअप गर्नु होला। त्यसपछि कलर ब्लाइन्डनेसमा नर्मलै राखिदिनु होला। त्यसपछि त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ मेडिकल इक्जाम भनेको छ, डेट अफ इक्जामिनेसन भनेको छ, यो चाहिँ मेडिकल कहिले गर्नुभएको थियो त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ भनेको छ मेडिकल सेन्टर भनेको छ, तपाईँले मेडिकल सेन्टर पनि राख्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ कुन ठाउँबाट तपाईँले मेडिकल गर्नुभएको थियो त्यो राख्नुपर्ने हुन्छ। टेकु उता पाटन हस्पिटल कुन ठाउँबाट गर्नुभएको थियो त्यही राख्नुहोला। त्यसपछि यिनीहरू सबै नर्मलै राखिदिनु होला। त्यसपछि डिजायर्ड वेज भनेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले कोरियन वन चाहिँ कतिसम्म बेसिक स्यालेरी चाहिँ चाहनुहुन्छ त्यो लेख्नुपर्ने हुन्छ। अहिले चाहिँ 20,60,000 रहेकोले तपाईँले जति पनि राख्न सक्नुहुन्छ, तपाईँलाई जति इच्छा लाग्छ त्यति राख्नुहोला। त्यसपछि स्किल टेस्टमा यस राखिदिनु होला। त्यसपछि त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ प्रिफर्ड रिजियन भनेको छ, तपाईँ कुन ठाउँमा चाहिँ जान चाहनुहुन्छ, कोरियाको कुन सहरमा चाहिँ तपाईँलाई इच्छा लाग्छ त्यो तपाईँले यहाँनिर टाइप गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्न कोरियाको जहाँ भए पनि हुन्छ जस्तो लाग्छ भने तपाईँले नो प्रिफर्ड्समै राख्नुहोला। त्यसपछि डिजायर्ड इन्डस्ट्री भनेको छ, यहाँ चाहिँ तपाईँले कुन कम्पनी कुन क्याटेगोरीमा चाहिँ, त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिजायर्ड इन्डस्ट्री भनेको छ, तपाईँ कुनमा चाहिँ जान चाहनुहुन्छ, कुन सेक्टरमा चाहिँ जान चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले बेभरेजमा राखिदिएँ, त्यसपछि वेल्डिङमा राखिदिन्छु र तेस्रो अप्सन चाहिँ तपाईँ कुनमा जान चाहनुहुन्छ त्यो एउटा तपाईँलाई जुन मन लाग्छ त्यसमै सेलेक्ट गर्नुहोला। तर यो तपाईँले सेलेक्ट गर्दैमा यही सम्बन्धी आउँछ भन्ने चाहिँ छैन, तपाईँले यो चाहिँ यस्तो फिलअप गर्ने मात्र हो, तपाईँले जुनसुकै पनि आउन सक्छ। त्यसपछि तपाईँले एकाडेमिक ब्याकग्राउन्ड भनेको छ, यहाँलाई चाहिँ तपाईँ एसएलसी प्लस टू के हो त्यो लेख्नु होला, सरी सेलेक्ट गर्नु होला। मैले प्लस टू सेलेक्ट गरेँ। त्यसपछि तपाईँको कुन मेजर हो त त्यो पनि राख्नु होला। त्यसपछि स्कुलको नाम राख्नु होला र यो स्कुल चाहिँ अर्थात् कलेज चाहिँ कुन जिल्लामा छ त्यो पनि राख्नुपर्ने हुन्छ, राखिदिनु होला। त्यसपछि भोकेसनल स्कुल भनेको छ, यो चाहिँ सिटिभिटीबाट तपाईँले ट्रेनिङ लिनुभएको छ भने चाहिँ राख्ने हो, छैन भने नन यहाँ चाहिँ यतिकै छोडिदिँदा पनि हुन्छ, केही फरक पर्दैन। यो चाहिँ कम्पलसरी नभएकोले यो दुईवटा त्यतिकै छोडिदिँदा पनि हुन्छ। त्यसपछि कोरियन भनेको छ, ल्याङ्ग्वेज भनेको छ, ल्याङ्ग्वेज चाहिँ तपाईँको कोरियन ल्याङ्ग्वेज चाहिँ कस्तो छ, एक्सलेन्ट, फेयर, पोर के छ त्यो राख्नु होला। त्यसपछि इङ्ग्लिस के छ त्यो एक्सलेन्ट, पोर, फेयर के छ त्यो पनि राख्नु होला। त्यसपछि अदर्स भनेको छ, तपाईँले यहाँ चाहिँ अरू पनि तपाईँलाई भाषाहरू आउँछ भने यहाँ राख्नु होला, टाइप गर्नु होला। त्यो भाषा चाहिँ एक्सलेन्ट, पोर र फेयर के रहेको छ त्यो सेलेक्ट गर्नु होला। त्यसपछि त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ लाइसेन्स भनेको छ, तपाईँसँग लाइसेन्स छ भने त्यो पनि राख्न सक्नुहुन्छ। लाइसेन्सहरू के सम्बन्धीको लाइसेन्स छ त त्यो सेलेक्ट गर्नु होला। यदि छैन भने यो कम्पलसरी नभएकोले यो नभर्दा पनि हुन्छ। त्यसपछि त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ ब्याङ्क अकाउन्ट भनेको छ, तपाईँको ब्याङ्क चाहिँ क वर्गको हुनुपर्छ र यहाँ चाहिँ क वर्गमा परेको ब्याङ्कहरूको नाम लिस्ट रहेको छ, तपाईँले एउटा सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँको जुन ब्याङ्क छ त्यही। त्यसपछि अकाउन्ट नम्बर भनेको छ, अकाउन्ट नम्बर राख्नुहोला। त्यसपछि यहाँ भनेको छ वर्क एक्सपिरियन्स भनेको छ, तपाईँ अरू पनि देशमा जानुभएको थियो भने त्यो देशको नाम राख्नुहोला। त्यसपछि यहाँ भनेको छ कुन क्याटेगोरीमा जानुभएको थियो त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि सब क्याटेगोरी त्यो चाहिँ के सम्बन्धी काम थियो त्यो पनि सेलेक्ट गर्नुहोला। त्यसपछि टर्म अफ इम्प्लोइमेन्ट भनेको छ, यो चाहिँ तपाईँ कति वर्ष कति महिना गर्नुभयो त्यो राख्ने यहाँ नजिक। त्यसपछि अरू पनि रहेको छ भने यसरी नै फिलअप गर्दै जानुहोला। र यहाँ भनेको छ वर्क एक्सपिरियन्स कोरिया भनेको छ, यदि तपाईँ योभन्दा अगाडि कोरिया जानुभएको छ भने यस राख्नुहोला। त्यसपछि फरेनर्स रजिस्ट्रेसन नम्बर अर्थात् एलियन कार्ड नम्बर भनेको छ यहाँ राख्नुहोला। यदि छैन भने तपाईँ पहिलो पटक कोरिया आउँदै हुनुहुन्छ भने त्यस अवस्थामा नो राखिदिनु होला, केही पनि फिलअप गर्नुपर्ने छैन। त्यसपछि यसलाई नोमै राखिदिनु होला। यदि तपाईँ यहाँ चाहिँ के भन्न खोजेको छ भने अरू पनि कन्ट्रीहरूको चाहिँ तपाईँसँग नागरिकता छ भन्न खोजेको, नो नै राखिदिनु होला। त्यसपछि एक्सपिरियन्स कोरियामा चाहिँ के भनेको छ भने यहाँ experience of visiting Korea within 5 years भनेको छ। तपाईँ चाहिँ कोरियामा चाहिँ 5 वर्षभन्दा भित्र चाहिँ तपाईँको एक्सपिरियन्सहरू छ भनेको छ, त्यो छ भने राखिदिनु होला, छैन भने त्यतिकै छोडिदिनु होला। र पिरियड कहिलेदेखि कहिलेसम्मको त्यो हो त्यो पनि राखिदिनु होला। त्यसपछि whether you use others name when visiting Korea before भनेको छ, तपाईँले अरू कोरिया आउनुभन्दा अगाडि अर्को नाम राख्नु भएको थियो भनेको छ, त्यो छ भने राखिदिनु होला, छैन भने यतिकै छोडिदिनु होला। यो पनि experience of visiting others country within 5 years भनेको छ, तपाईँ 5 वर्षभन्दा भित्र चाहिँ तपाईँ कुनै पनि देशमा भिजिट गर्नुभएको थियो भनेको छ। यदि थियो भने त्यो कन्ट्रीको नाम, त्यसपछि के को लागि जानुभएको थियो, त्यसपछि कहिलेदेखि कहिलेसम्म त्यो राख्ने हो त्यो राखिदिनु होला। त्यसपछि emergency contact number, contact person in Nepal भनेको छ। नेपालको चाहिँ तपाईँसँग एकदमै इमर्जेन्सी पर्दाखेरि तपाईँको सम्बन्धी एचआरडीबाट चाहिँ फोन गर्ने नम्बर भनेको छ, उहाँको नाम राखिदिनु होला र एड्रेस चाहिँ के हो त्यो राख्नु होला र मोबाइल नम्बर अर्थात् टेलिफोन नम्बर के छ उहाँको राखिदिनु होला। त्यसपछि सबैभन्दा तल देख्न सक्नुहुन्छ पासपोर्ट भनेको छ। पासपोर्ट चाहिँ यहाँ चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, पासपोर्ट अपलोड गरिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ मेडिकल रिपोर्ट भनेको छ, मेडिकल रिपोर्ट अपलोड गरिदिनु होला। त्यसपछि पुलिस रिपोर्ट भनेको छ, पुलिस रिपोर्ट पनि अपलोड गरिदिनु होला। त्यसपछि ब्याङ्क चेक भनेको छ, ब्याङ्क चेक पनि अपलोड गरिदिनु होला। यहाँ सर्टिफिकेट भनेको छ, यो सर्टिफिकेट चाहिँ तपाईँको स्कुल लिभिङ सर्टिफिकेट छ भने राखिदिनु होला, छैन भने यतिकै छोड्दा पनि हुन्छ। र यहाँनिर चाहिँ एउटा तपाईँलाई यहाँनिर चाहिँ पहिला नै ब्याङ्कमा गएर तपाईँले पैसा पेमेन्ट गर्नुभएको थियो भने त्यस्तो अवस्थामा यहाँनिर चाहिँ अपलोड गर्ने एउटा अप्सन आउँछ, त्यो पनि यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर चाहिँ अघि पेमेन्ट अनलाइन भनेर मैले यसमा टिकमार्क लागेको हुनाले त्यो अप्सन चाहिँ यहाँ हटेको छ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ टिकमार्क लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ केही टर्म एन्ड कन्डिसनहरू रहेको छ, त्यसैले यहाँ टिकमार्क लगाइदिनु होला र सबमिट फर्ममा क्लिक गर्नुहोला। सबमिट फर्ममा क्लिक गरिसकेपछि यदि तपाईँले यहाँनिर चाहिँ पेमेन्ट अनलाइनमा क्लिक गर्नुभएको थियो भने तपाईँले केबाट पेमेन्ट गर्न चाहनुहुन्छ त्यो भन्ने अप्सन आउँछ। त्यसमा गएर तपाईँले आफ्नो आइडी र पासवर्ड राख्नुहोला। खल्ती बेस के अरे इस्युमा के सेलेक्ट गर्नुहुन्छ त्यो सेलेक्ट गरेर त्यहाँनिर चाहिँ आफ्नो आइडी पासवर्ड राख्नुहोला र त्यहाँबाट ओके गर्नु पेमेन्ट गरिदिनु भयो भने सिधै सबमिट भइहाल्छ। र साथीहरू तपाईँले सबमिट गरिसकेपछि तपाईँको चाहिँ जब एप्लिकेसन चाहिँ सेन्ड नभइन्जेलसम्म तपाईँले यहाँ चाहिँ के के मिलेको छैन त्यो सम्पूर्ण चेक गर्न सक्नुहुन्छ र तपाईँले अपडेट पनि गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा अपडेट भन्ने आउँछ यहाँनिर चाहिँ आइकन, त्यसो अपडेटमा क्लिक गरेर तपाईँले कुन मिलेको छैन त्यो चाहिँ तपाईँले गरेर अपडेट गर्नु पनि सक्नुहुन्छ र तपाईँको सेन्ड भइसकेपछि चाहिँ गर्न सक्नुहुन्न। सो साथीहरू आजको भिडियो यही थियो। भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा यस्तै यस्तै तपाईँलाई काम लाग्ने युजफुल टिप्सहरू लिएर आउने छु। तबसम्मको लागि छुट्टिन्छु। हस् त, बाई।